हेलो गाइस, के छ, सन्चै हुनुहुन्छ? गुड मर्निङ भन्न चाहन्छु सुरुमा। सो आजको भिडियो चाहिँ स्पेसल्ली विदेश हुने साथीहरूको लागि है त। हामी नेपालमा हुँदाखेरि के हुन्थ्यो भने पैसा कमाएन होइन, अब यो काम राम्रो भएन, राम्रो काम नभएर पनि पैसा पनि भएन भन्ने पुरै गुनासो हुन्थ्यो नि। विदेश आइसकेपछि आँखा खुलिरहेछ साथीहरू। अब अरू अरू कन्ट्रीतिर कस्तो हुन्छ त्यो मलाई थाहा भएन, तर डेनमार्कतिर चाहिँ स्पेसल्ली भनौँ न, अब युरोपको त के धागो हुन्छ तपाईँहरूलाई, प्रायः जस्तो चाहिँ नेपाल बाहिर विदेश हुने साथीहरूको लागि चाहिँ साथीहरूको चाहिँ के हुन्छ भने म अनुभव सेयर गर्न लागिरहेको साथीहरू। यस्तो हुन्छ कि होइन, खाने फुर्सद हुँदैन, सुत्ने टाइम हुँदैन, एउटा हुन्छ नि त एउटा रमाइलो गर्ने टाइम हुँदैन साथीहरू। खायो अलिअलि सुत्यो अनि आँखा मिच्दै हिँड्यो। अब पैसा भन्ने कुरा त्यस्तै हो साथीहरू, पैसा चाहिँ जति खट्यो त्यति कमाउने हो। अब कम्पनीतिर जानेहरूको चाहिँ फिक्स स्यालेरी हुन्छ, आनन्द रिल्याक्स हुन्छ। तर मेरो चाहिँ डेनमार्कमा चाहिँ युरोपतिर जापान कोरियातिर हुनेहरूको पनि त्यस्तै छ कि कुरा पीडाहरू अचम्म छ साथीहरू। हुन्छ नि जसले हुन्छ नि हाम्रो सपनाहरू हुन्छ होइन, विदेशमा टक्क ड्युटी गर्ने, आउने, चिल हुने होइन, रमाइलो रमाइलो फोटोसोटो खिच्ने भन्ने एउटा त्यो मेन्टालिटी हुन्छ नि त हामी नेपालीहरूको त। तर वास्तवमा त्यस्तो हुँदैन रहेछ गाई चाहिँ। त्यही अपार्टमेन्टबाट यहाँ आइपुग्नलाई 1 मिनट लाग्छ साथीहरू, जहिले ढिलो दौडिन पर्छ यार। अनि त्यसपछि होइन, अनि 15-20 मिनट बाटो पहिला अब टाढो बस्दा पनि त्यस्तै थियो, जुत्ता लाउँदा ए खाना मुखमै च्यापेर दौडिनु पर्ने, अहिले पनि त्यस्तै के अचम्मै रहेछ कि यो विदेश भन्ने ठाउँ कस्तो हो होइन। मैले सोचेको नि थिइनँ विदेशमा यस्तोसम्म दुःख गर्नुपर्छ भनेर चाहिँ सोचेको थिइनँ गाइस। जे होस्, दुःख सुख आफ्नै ठाउँमा छ, सबैको एउटै टाइपको हुँदैन होइन, दुःख गर्नै पर्छ पैसा कमाउनको लागि। सो जता हुनुहुन्छ जे गर्दै हुनुहुन्छ एकदम